धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 रघुनाथपुरमा एक व्यक्तिको हत्या भएको छ। धनुषा हंसपुर नगरपालिका 3 महल निया घर भई रघुनाथपुरको हनुमान मन्दिरमा राति बस्दै आएका करिब 45 वर्षीय बन्ठु राउत गडेरीको हत्या भएको हो। गैराती उनको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। यता जिल्ला प्रहरी कार्यालय धनुषाले मन्दिर परिसरमा मृत अवस्थामा फेला परेका गडेरी मन्दिरको पुजारी नरहेको स्पष्ट पारेको छ। उनी मन्दिरका पुजारी नभई घुमफिर गर्दै हिँड्ने तथा बाहिर काम गरेर राति मन्दिरमा सुत्न आउने व्यक्ति रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो।
मन्दिरको पुजारी भन्ने कुरा जुन आइरहेको छ त्यो चाहिँ होइन। उहाँ चाहिँ कृषि सामान्य ज्याला मजदुरी, कृषि कर्म ज्याला मजदुरी गर्ने व्यक्ति हो। उहाँ चाहिँ रातिको समयमा नियमित मन्दिरमा सुत्न जानुहुन्छ भन्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। त्यो मन्दिरमा अरू मान्छेहरू पनि राति भेला जम्मा हुने होइन, कसै अपुष्ट खबर त्यहाँ चाहिँ गाँजाहरू खाने लगायतका कुराहरू पनि आइरहेछन् र कहिलेकाहीँ झैझगडा हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। त्यस्तो किसिमको र प्रारम्भिक अनुसन्धान हेर्दा यो चाहिँ विशुद्ध आपराधिक व्यक्तिहरूबाट गरे जस्तो प्रारम्भिक अनुसन्धान देखाएको छ। यद्यपि हाम्रो त्यहाँ डगसहित सोको टोली पुगेको छ, त्यसले अनुसन्धान गर्दैछ र हामी अनुसन्धान गर्छौँ र अनुसन्धान सत्य तथ्य कुरा बाहिर ल्याउँछौँ र अपराधीहरूलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र बिल्कुल त्यसमा सत्यता छैन।
सर यो खास।
प्रारम्भिक अनुसन्धानबाट त्यो कुरा देखिँदैन। यदि कहीँ कसै कर्तव्य देखियो भने अनुसन्धानबाट त्यसलाई छोड्ने कुरा पनि हुँदैन, तर प्रारम्भिक चरणमा त्यस्तो किसिमको कुराहरू देखिएको छैन। उहाँ चाहिँ कामकाज गरेर मन्दिरमा फर्किने र केही व्यक्तिहरू आउने, गाँजाहरू खाने, त्यस्तो त्यहाँ आउने मन्दिरमा आएर त्यो कुराहरू पनि प्रारम्भिकबाट सुनिएको छ। अरू मान्छेहरू आउने त्यहाँ के कसो हो हामीले अनुसन्धानकै क्रममा छौँ।
प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानले उक्त घटना विरुद्ध आपराधिक प्रकृतिको देखिएको छ। घटनालाई धार्मिक विवाद वा साम्प्रदायिक विषयसँग नजोड्न तथा सामाजिक सद्भाव र शान्ति कायम राख्न जिल्ला प्रहरी कार्यालय धनुषाले अपिल गरेको छ।